वत्सल भगवानको। ल बसौँ, अब एकछिन बसौँ। जब तक रहेगी जिंदगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम करो भगवान से। निकालो समय, कुछ देर बैठो, भगवान में मन लगाओ। हिंदी बुझ्नुहुन्छ? हाँ? कौन कौन हिंदी नहीं समझते हैं कृपया हाथ उठाए। जो हिंदी नहीं समझते हैं वो हाथ उठाए। कौन कौन हिंदी नहीं समझते हैं हाथ उठाइए। अच्छा, हात उठेका छन् है, हिन्दी बुझ्दैनौ भनेर। मैले नेपालीमा सोधेको थिएँ कि हिन्दीमा सोधेको थिएँ? नबुझेरै हात उठाएको हो त? भनेपछि बुझिन्छ। गुरुजी 8 बजेपछि त सिरियल हेरेको हो नि त। राधे राधे। अलिअलि त बुझिन्छ होला। आज भगवान आनन्दसँग ऋषिमुनिहरूको आश्रममा प्रवेश गर्नुभएको छ। ऋषिमुनिहरूको आश्रममा प्रवेश गर्दै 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 प्रभु यति दिव्य शोभा देखिएको छ। अग्रतः प्रययो रामः सीता मध्य सुशोभना। अगाडि राम, बीचमा जानकी माता, पछाडि लक्ष्मण। यति आनन्दको शोभायमान देखिएको छ। हेर्नु, मनमा भक्ति भयो भने नि, मनमा भगवानसँग प्रेम भयो भने यति आनन्द आउँछ, यति आनन्द आउँछ, भगवानका हरेक गतिविधिदेखि आनन्द आउँछ। भगवानको त्यो छवि देख्दा मन आनन्दित हुन्छ। जति पीडा मनमा भए पनि, जति पीर भए पनि, जति चिन्ता भए पनि, यदि भगवानसँगको प्रेम यदि हाम्रो मनमा छ भने एकैचोटि भगवानको त्यो दिव्य झाँकी देख्ने बित्तिकै सबै आनन्द। अर्को कुरा, हजुरहरू किन यति पर पर बस्नुभएको? अलि ओर ओर आउनु न, टाढा हुनुभयो क्या हजुरहरू? अलि ओर ओर आउनुहोस् त, थोरै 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 आइदिनुहोस् न, नजिकै बसेर कथा सुनौ, आउनुहोस् त। कति उठ्दै हुनुहुन्छ, कति थपिँदै हुनुहुन्छ, त्यही भएर हजुरहरू अगाडि अगाडि आइदिनुहोस् न, किन टाढा बस्नुभएको होला? नजिक भयो भने हजुरहरूको अनुहार त हेर्न पाइन्छ, टाढा हुनुहुन्छ, को हो को हो, कसलाई कथा सुनाइयो सुनाइयो। अनि अर्को कुरा, कति ठाउँमा हामीले अनुभव गरेको, हामी त आउँदैनौँ गुरुजी जति बोलाए पनि भनेर नबस्नु न, आउनु न, थोरै थोरै अगाडि आइदिनुहोस् है। भक्तवत्सल भगवानको हो, कति आनन्द आयो त अगाडि अगाडि आउँदा। हेर्नुहोस्, भगवानसँग यदि प्रेम भयो भने नि, भगवानसँग यदि मन लाग्यो भने यो संसार आनन्दको देखिन्छ। सबै राम्रो, केही नराम्रो लाग्दैन, सबै राम्रो हो। अनि भगवानसँग प्रेम गर्नको लागि हामी कति ठाउँमा डराएको पनि देखेको छु मैले। किन पूजापाठ नगरेको, किन भगवानमा मन नलागेको भन्दा डर लाग्छ, केही गल्ती पो भइहाल्छ कि भनेर पनि सुनिन्छ। पूजापाठ किन नगर्ने भन्दा पूजापाठ गर्दा केही मन्त्रमा त्रुटि भयो भने केही गडबड हुने हो कि, भगवानले श्राप दिनुहुने हो कि, त्यो पनि डर छ। केही डर मान्नु पर्दैन, भगवान साह्रै सजिला हुनुहुन्छ है। हाम्रा भगवान साह्रै सजिला, डर मान्नु पर्दैन। हामीले आउनुहोस् प्रभु भन्यौँ भने भगवान खुसी खुसी भक्तकोमा आइदिनुहुन्छ। हामीले खानुहोस् प्रभु भन्यौँ भने भगवानले खानु पनि हुन्छ। हामीले लाउनुहोस् भगवान भन्यौँ भने भगवानले लाउनु पनि हुन्छ। तर हामीले कस्तो भावले गराउँछौँ? यदि हाम्रो मन सफा छ भने हामीले भनेको एक एक कुरा भगवानले सुन्नुहुन्छ। यस्ता धेरै उदाहरणहरू छन्। एउटा प्रसिद्ध हजुरहरूलाई मिठो कथा सुनाउँछु। वैकुण्ठवासी श्री राजेश्वरानन्द महाराज श्रीले सुनाउने गर्नुहुन्थ्यो।
महाराजजीले यति मिठो गरी सुनाउनुहुन्छ यो प्रसङ्ग। एउटा के भक्त रहेछन्, एउटा व्यक्ति रहेछन्, एक पुरुष रहेछन्। ती व्यक्ति घरमा केही काम नगर्ने, अल्छी गर्ने। सुन्नुहोस् है ध्यानले, साह्रै अल्छी गर्ने। आमाले भन्नुहुन्थ्यो, बाबु यो सघाइँदैन काम भन्यो भने आमा बाबा भन्नुहुन्छ नि, मेरो केटो त घरमा सिन्को भाँच्दैन हो, त्यस्तै सिन्कै नभाँच्ने, बाहिर बाहिर डुल्न मन पराउने, घरमा केही पनि काम नगर्ने, यस्तो रहेछ। बामाले सोच्नुभयो केही काम गर्दैन, खान्छ बस्छ सुत्छ, अरू केही पनि काम छैन। अब अहिलेको भन्यो भने रात दिन फोन चलाएर बस्छ, अरू केही पनि गर्दैन। जतिखेर हेऱ्यो फोन चलाएर बस्ने, अरू केही कामै छैन अहिलेको समय हो भने। यस्तो केटो रहेछ। आमाबाले सोच्नुभयो हाम्रो छोरो साफ भयो, बिग्रियो, यो घरमा बसेर बिग्रियो, यसलाई अलिकति घरबाट बाहिर केही समय बस्यो भने अलिकति बुद्धि आउँथ्यो होला। यो घरमा बसेर आमाले बिहान बेलुका भोजन दिएर मातिएको हो भनेर आमालाई लाग्यो। त्यति लागिसकेपछि आमाबाले सल्लाह गरेर यसलाई घरबाट निकालिदिउँ केही समयलाई। घरबाट निकालिदिएपछि यसको बुद्धि आउँछ भनेर निकालिदिनु हो। फेरि त्यो केटोलाई कस्तो भने समय समयमा भोक लागिरहन्थ्यो, भोक लागिरहने, खाइरहनु पर्ने, काम चाहिँ केही नगर्ने। घरबाट निकालिदिइसकेपछि एउटा चौतारोमा बसेको थियो, साधु सन्तलाई देख्यो। यसो हेरेको साधु सन्त मोटा घाटा रुष्टपुष्ट हुनुहुन्छ। उसले सोच्यो खानको लागि त साधु सन्त पो बन्नुपर्ने रहेछ, काजु किसमिसको बल होला, मोटो घाटो हुनुहुन्छ। साधु सन्तलाई काजु किसमिस दुध दही, म पनि बाबाजी बन्छु। गयो चरणमा, हे साधु बाबा मलाई चेलो बनाइदिनुहोस् हजुरको, म चेलो बन्छु। साधु सन्तले भन्नुभयो, को हौ, कहाँबाट आएका हौ, के गोत्र हो, भन्दा उनले भन्यो, घरमा को को छ? ए यो हुनु त किन जानु पर्यो भने मलाई वैराग्य आयो। वैराग्य आएको होइन, भगवानको भ थाहा छैन, भक्तिको भ थाहा छैन। साधु सन्तकोमा किन जान लाग्यो? खानको लागि, खान पाइन्छ, मिठो मिठो खानुहुन्छ साधु सन्तले भनेर। साधु सन्तले यसो हेर्नुभयो, रुष्टपुष्ट केटो छ, आश्रममा सेवा गर्नुपर्छ, गर्छौ नि, के गर्नुपर्छ प्रभु भन्नुहोस् न। अब तिमी नयाँ नयाँ छौ, बिहान बेलुका मन्दिरमा आरती हुन्छ, आरती भएको बेला घन्टा बजाउनु है। हुन्छ प्रभु हुन्छ, घन्टी बजाउँछु आरतीको बेला। ल हिँड भन्दा प्रभु खाना चाहिँ कति पाइन्छ, कति खान पाइन्छ? साधु सन्तले भन्नुभयो 3 टाइम खान पाउँछु होला, बिहान दिउँसो बेलुका। सोच्यो ओहो, 2 टाइम मन्दिरमा घन्टी बजाउने, 3 टाइम खाना पाउने, यो जस्तो राम्रो काम के होला, लु चलो बाबाजीकी कुटिया। गयो। अब गइसकेपछि आनन्दले आश्रममा गएर बस्न थाल्यो। बिहान बेलुका घन्टी बजाउँथ्यो भगवानको आरती भएको बेला, अनि दिनभरि सुत्थ्यो, अनि भोजन गर्ने बेला खाना आउँथ्यो। यसरी दिनचर्या चलेको थियो। गएको 11औं दिनमा त एकादशी नामकी तिथि आइन्। अब एकादशी आएपछि आश्रममा त केही पनि बनेन। सधैँ घन्टी बजाइसकेपछि दौडिँदै भान्सामा पुग्थ्यो थाल बोकेर। आज भान्सामा पुग्दा त हिजो माझेर राखेका भाँडा जस्ताको त्यस्तै छन्, सुक्खा सुक्खा। चुलो बलेको छैन आश्रममा। आश्रमका विद्यार्थीलाई सोध्यो, बाबु खाना पाइँदैन? दाजु आज त पाइँदैन। किन? आज त एकादशी हो। के हो यो एकादशी भन, उसलाई त केही पनि थाहा छैन नि त, के हो यो एकादशी भनेको भन्दा आज त व्रत बस्नुपर्छ, सबैको व्रत हुन्छ। भने म त बस्न सक्दिनँ, मलाई त खाना चाहिन्छ। होइन दाजु, यहाँ त बन्दै बन्दैन, क्या पाइन्छ, केही पनि पाइँदैन आज।
हामी जस्तो होइन नि त त्यो आश्रममा त। हामी त एकादशी भनेर फलाहार, के को फलाहार, फुल आहार गर्छौँ हामी। एकादशी आएको हुँदैन, पकौडा, आलुको, फापरको रोटी। आज के हो मेरो व्रत हो, केही खा छैन, चक्कर लागेछ। भने के खायो त? फलाहार गरेको। के फलाहार? चारवटा फापरको रोटी मात्र खाएको, अनि अलिकति कुटुको पकौडा पनि बनाएको थिएँ, थोरै ड्राई फ्रुट, काजु किसमिस बदाम पनि खाएँ, लस्सी पनि खाएको हो। अनि के हो तिम्रो आज? मेरो आज व्रत हो। हाम्रो व्रत यस्तो हुन्छ। आश्रममा त केही पनि बनेन दाजु, केही पनि बन्दैन आज। गुरुजी भएको स्थानमा गयो, गुरुदेव आज त भान्सामा केही पनि बनेको छैन। बाबु आज त एकादशी हो, केही पनि बन्दैन। के हो यो एकादशी? आज व्रत लिनुपर्छ बाबु, केही खान पाइँदैन। गुरुजीले भन्नुभयो तिमी आश्रममा बस्ने भएका छौ, आश्रमको नियम तिमीलाई पनि लागू हुन्छ, तिमीले पनि व्रत गर्नुपर्छ भनेपछि उसले भन्यो, प्रभु हजुरका यत्रा धेरै शिष्यहरू छन्, यिनीहरूबाट व्रत गराइदिनुहोस् न, मलाई चाहिँ छोडिदिनुहोस्, मलाई खान दिनुहोस्। हुँदैन हुँदैन हुँदैन, तिमी पनि अब मन्दिरका शिष्य हौ, तिमीले पनि व्रत गर्नुपर्छ, तिमी पनि व्रत गर्छौ। भन्दा प्रभु यदि मलाई एकादशीमा व्रत राखिदिनु भयो भने मैले द्वादशी देख्नै पाउँदिनँ, म त मर्छु, म त मर्छु, त्यही भएर मलाई छोडिदिनुहोस्, अरूलाई राखिदिनुहोस्। भन्दा हुँदैन हुँदैन, तिमीले व्रत त गर्नै पर्छ। म त मर्छु प्रभु भोकले। गुरुजीलाई माया लाग्यो, बाबु तँलाई भोजन बनाउन आउँछ, आफै बनाउन जान्दछस्? भन्दा प्रभु मर्ता क्या नहीं करता, बनाउँछु बनाउँछु प्रभु। ल ठिक छ, जाऊ त्यहाँ भण्डारबाट अलिकति सुक्खा रोटीको लागि आँटा लग, चामल खान्छस् भने थोरै चावल लग, साग सब्जी के के चाहिन्छ लिएर जा, तल नदीको तटमा बस्नु। अनि त्यहाँ यहाँ आश्रममा त बनाउन मिलेन नि त अन्न आज एकादशीको दिन, त्यहाँ नदीको तटमा गएर चुलो जलाउनु, भोजन बनाउनु अनि खानु। खुसी भयो, भण्डार कोठामा गयो, आफ्नो लागि पुग्ने सामान बोक्यो अनि सामान बोकेर निस्कियो। गुरुजीले भेट्नुभयो, गुरुजी यी सामान लिएर गएँ। बाबु एउटा कुरा ध्यान राख्नु, भगवान्लाई नखुवाई चाहिँ नखानु है, भगवान्लाई चाहिँ खुवाउनु पर्छ नि, भगवान्लाई भोग लगाएर मात्र खानु हुन्छ। अब गयो नदीको तटमा, भोजन तयार गर्यो। भोजन तयार गरिसकेपछि अब गुरुजीले भन्नुभएको कुरा याद आयो, पस्कियो एउटा थालीमा आफ्नो लागि, आफ्नो लागि पस्कियो कति खानु छ। फेरि अर्को थालीमा पनि पस्कियो, कसको लागि? भगवानको लागि। किन गुरुजीले भन्नुभएको छ नि त, भगवानलाई नखुवाई नखानु। अब रामजीको आश्रममा, रामजीको मन्दिरमा बस्थ्यो, उसले भगवानलाई गुरुजीले खुवाउनु भन्नुभएको छ, अब रामजीलाई खुवाउनु पर्यो। अब उसलाई थाहा थिएन भगवानलाई कसरी खुवाउनु पर्छ भनेर। हामी पो त्वदीयं वस्तु गोविन्दम नाभ्या आसीत भनेर खुवाउँछौँ भगवानलाई, तर उसलाई त थाहा छैन, 11 दिन मात्र भएको छ खानको लागि साधु सन्तको सङ्गत गरेको। अब भगवानलाई बोलाउन थाल्यो, हिन्दीमा छ है, बुझ्नुहुन्छ नि अलिअलि त। ल उसले भगवानलाई भन्न थाल्यो, मन्दिरबाट ज्यान जोगाएर म यहाँ आएको, हजुर यदि मिठो मिठो मन्दिरमा पाइन्छ भनेर जानुभएको छ भने त्यहाँ त केही छैन। मन्दिरमा जानुभयो भने भोकै बस्नुपर्छ है भनेको नभन्दै त्यहाँ त भगवान प्रकट हुनुभयो, राजा राम त्यहाँ आउनुभयो। तर राजा राम एक्लै आउनु भएन, एक्लै आउनु भएन राजा राम। सीता समारोपित वाम भागम, माता जानकीलाई आफ्नो वाम भागमा लिएर प्रभु श्री राम आउनुभयो। एउटा थाली भगवानको लागि लगाएको थियो, यसो भोजनमा हेर्छ, भगवानलाई हेर्छ, भोजनमा हेर्छ, भगवानलाई हेर्छ। सोध्यो भगवानलाई, भगवान यत्रो ढिलो किन भयो? भगवानले भन्नुभयो केही काममा फसेको थिएँ बाबु, ढिलो भयो, माफ गरिदे।
म केही काममा फसेको थिएँ। ठिक छ प्रभु, मैले राजा रामलाई बोलाएको थिएँ, उहाँ चाहिँ को हुनुहुन्छ? मेरी पत्नी हुन्, मेरी पत्नी हुन्। यसो माता जानकीलाई हेऱ्यो, मलाई थाहा नै भएन पत्नी पनि छिन् भगवानको भनेर। नभए म दुईटा थाली लाउँथेँ। ठिक छ, केही भएन। अब पत्नी लिएरै आउनु भएको छ भने त के भन्नु र, आउनुहोस् बसौँ भोजन, अब थोरै थोरै बाँडीचुडी गरेर खाउँ, दुईजनाको लागि बनाएको तिनजनालाई हुने भयो। एउटा थाली अझै लगाए, त्यही भोजनबाट बाँडचुड गरेर भोजन भयो। त्यहाँ भोजन भइसकेपछि अब भगवान जाने बेला भयो। भगवानलाई हात जोडेर भन्छ, प्रभु आज अलिअलि चिसो चिसो भयो भोजन, ढिलो गर्नुभयो हजुरले, अर्कोचोटि समयमा आउनुहोस् है। किन आज त ढिलो गर्नुभयो नि त, समयमा आउनुहोस् है अर्कोचोटि। मलाई थाहा पनि भयो माता जानकी पनि आउनुहुन्छ भनेर। अर्कोचोटि म हजुरलाई पुरा भरपेट खुवाउँछु, आज अलिक कम भयो होला है। भगवान हुन्छ आइहाल्छु भनेर अन्तर्ध्यान हुनुभयो। आश्रममा गयो, यो कुरा उसले गुरुजीलाई भनेन। उसले सोच्यो सधैँ यसै गरी खानुहुन्छ होला भगवानले आश्रममा गुरुजीसँग, किन भगवानलाई खुवाउने बेला त मन्दिरमा पर्दा लाग्छ नि त, यसरी नै खानुहुन्छ होला भनेर गुरुजीलाई केही पनि भनेन। केही पनि नभनिसकेपछि गुरुजीले भन्नुभयो, बाबु खाइस्? खाएँ गुरुजी, भगवानलाई पनि खुवाएँ। उसले भनेन केही पनि। समय बित्दै गयो, 15 दिनपछि फेरि एकादशी, एकादशी तिथि। गुरुजी आज त एकादशी रहेछ, जा जा बाबु नदीमा बनाएर खा, भर्खर भर्खर पानी परेको, भोकै बस्ने आदत छैन, जा बिस्तारै पानी पर्छस्। सुक्खा सामान लिएर गयो, फेरि पहिले चाहिँ मन्दिरबाट नदीको किनारमा गयो, भोजन तयार गर्यो। पस्किने बेला भयो। अब उसलाई थाहा छ पहिले राजा राम भनेर बोलाएको थिएँ, राजा राम त सीताराम आउनु हुँदो रहेछ। पहिले दुईटा थाली लगाएको थियो, आज तिनटा थाली लगायो, आफ्नो लागि र सीता र रामको लागि। पहिले राजा राम भनेको थियो, अब सीताराम भन्दैछ। सीताराम आइए, सीताराम आइए, सीताराम आइए, मेरे भोजन का भोग लगाइए। आइए भनेर उसले भगवानलाई बोलाएको, भगवान सीताराम त्यहाँ प्रकट हुनुभयो। तर सीताराम मात्र आउनु भएन, साथमा लक्ष्मणलाई पनि ल्याउनु भयो। लक्ष्मणजी पनि साथमा आउनुभयो आज। फेरि भोजनलाई हेर्छ, लक्ष्मणजीलाई हेर्छ, भोजनलाई हेर्छ, लक्ष्मणजीलाई हेर्छ। भगवानलाई सोध्यो, प्रभु हजुर आउनुभयो, मलाई खुब आनन्द आयो, तर यी को हुन्, यी को हुन्? भगवानले भन्नुभयो, मेरो भाइ हो, आफ्नै हो, आफ्नै हो, अनुहार त मिल्दैन त प्रभु, भने मेरो आफ्नै हो। अनि अस्ति आउँदा भाइ पनि ल्याउँछु भनिदिनु पर्दैन मलाई, होइन? हिँड्ने बेला जिद गर्यो अनि लिएर आएँ। यसो लक्ष्मणजीलाई हेर्छ, आँखा तर्दैछ लक्ष्मणजीलाई रिसाउँदै, तैँले गर्दा मैले खान पाइनँ भन्दै मनमा नै लक्ष्मणजीलाई हेर्दै आँखा तर्दै आनन्दले बस्यो। अब के चाहिँ गर्नु त, लिएर आइसक्नुभयो भगवान्ले। ल तिनवटा थाली लगाएको थियो, चारवटा बनायो, अलिअलि बाँडीचुटी गरेर मिलाएर खाउँ भन्यो। मिठो गरी भगवान्ले खानुभयो। भगवानको हिँड्ने बेला भयो, च्याप्प गोडा पक्रियो र भन्यो, प्रभु नढाँटी भनिदिनुहोस् अर्कोचोटि कतिजना आउनुहुन्छ, नढाँटी भनिदिनुहोस् अर्कोचोटि कतिजना आउनुहुन्छ। भगवान्ले भन्नुभयो हामी आइहाल्छौँ, चिन्ता नगर भन्नुभयो। भगवान अन्तर्ध्यान। यति भनेर भगवान हिँड्नुभयो, आश्रममा गयो। आश्रममा गएर गुरुजीलाई केही भनेन। विद्यार्थीहरूलाई चाहिँ भन्दै थियो, भगवानलाई खुवाउन गाह्रो, साह्रै गाह्रो, भगवानको विश्वास नहुने रहेछ।
भन्दै विद्यार्थीहरूलाई भन्थ्यो, विद्यार्थीले केही पनि बुझ्दैन थियो। समय बित्दै गयो, फेरि एकादशी। आज एकादशीको तिथिको दिन गुरुजीलाई गएर भन्छ, गुरुजीले हजुरले मलाई भगवानको भोजन भन्नुभएको थियो, त्यहाँ भगवानका खानदान जम्मा हुन्छ। ठिक छ, म धेरै सामान चाहियो मलाई, त्यहाँ धेरै भगवान आउनुहुन्छ। गुरुजीले सोच्नुभयो भोकै पर्यो होला केटोलाई, पुगेन होला अस्तिको भोजनले, अलि धेरै लिएर जा भनेर भनिदिनु भएको। भण्डार कोठामा गएर त एक बोरा सामान लिएर गयो, काँधमा हालेर एक बोरा सामान लिएर गयो। अब गुरुजीलाई त शङ्का लाग्यो, गुरुजीको लागि त एकजना हो नि त, होइन? गुरुजीको नजरमा त एकजनाको लागि भोजन हो। यहाँ एक बोरा सामान लिएर गयो, गुरुजीलाई शङ्का लाग्यो यसले सामान लगेर बाहिर बेच्छ होला। ऊ गयो, पछि पछि गुरुजी जानुभयो। आज यो गुन्जिरहेको छ ज्यादा, म ढिलो आएँ भनेर रिसाए जस्तो छ आज यो। एक बोरा सामान हालेर लिएर गयो। लिएर गइसकेपछि सधैँ गएर भोजन हतार हतार बनाउँथ्यो, आज सबै बोराबाट सामान निकाल्यो, सबै सामान फिजायो। गुरुजी पछाडि बसेर लुकेर हेरिरहनु भएको छ, के गर्छ यो केटोले, एक्लै आएको छ। गुरुजीको मनमा शङ्का थियो सामान लगेर बेच्छ होला भनेर, एक्लै आएको छ, सामान फिजाएको छ, लौ न यसले के गर्न लाग्यो। भोजन बनाएन आज, सधैँ भोजन बनाएर भगवानलाई बोलाउँथ्यो, आज उसले भोजन बनाउँदै बनाएन, त्यत्तिकै राख्यो। त्यत्तिकै राखेर भन्न थाल्यो, सीताराम आइए, सीताराम आइए, मेरे भोजन का भोग लगाइए। बार बार भगवान त्यहाँ प्रकट हुनुभयो। आज मात्र सीता र लक्ष्मण हुनुहुन्न, को हुनुहुन्छ? पुरा राम दरबार त्यहाँ उपस्थित भयो। राम दरबारको, राम दरबारमा को को हुनुहुन्छ? भरत पनि आउनुभयो, शत्रुघ्न दाजु पनि आउनुभयो त्यहाँ। यति मात्र होइन, हनुमानजी पनि आउनुभयो। भगवानलाई हेर्छ, भगवानले हेर्नुभयो, भोजन कहाँ छ, खोइ भोजन कहाँ पस्किएको छ भनेर भगवानले सोध्नुभयो, प्रभु आज मैले पस्किएको छैन। किन नपस्किएको? सधैँ हजुर पत्नी लिएर आउनुहुन्छ, आज हजुरको पत्नीको हातको भोजन खान मन लाग्यो। भन्नुहोस् आज हजुरकी पत्नीलाई भोजन बनाउनुहोस् भनेर, आज हजुरकी पत्नीले बनाएको भोजन खाने। रामजीले भन्नुभयो, जानकी भक्तको इच्छा हो, जाऊ चुलोमा। माता जानकी चुलोमा जानुभयो। ऊ आँखा चिम्लेर बसेको छ, आँखा चिम्लेर बसेको छ। उता माता जानकी चुलो जलाउन लाग्नुभयो, भरतजी दाउरा खोज्न जानुभयो, हनुमानजी फल खोज्न जानुभयो वनमा, यता लक्ष्मणजी नदीबाट पानी ओसार्न लाग्नुभयो। माता जानकी चुलोमा भोजन तयार गर्दै हुनुहुन्थ्यो, आगो जलाउँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा ऋषिमुनिहरूलाई थाहा भयो, ऋषिमुनिहरूलाई थाहा भयो कि माता जानकी आज पृथ्वीमा एउटा नदीको तटमा बसेर भोजन बनाउँदै हुनुहुन्छ। लामा लामा दाढी भएका बाबाजीहरू त्यहाँ आउनुभयो, आँखा चिम्लिएर बसेको थियो, अलिकति आँखा खोलेर हेऱ्यो, मनै मन सोच्न थाल्यो, थोरै भोजन त मलाई बच्छ होला जस्तो लागेको थियो, यी दारीवालाले बच्न नदिने भए आज मेरो पक्का एकादशी हुने भयो। रामजी पनि त्यहीँ बसिरहनु भएको थियो। रामजीको छेउमा गयो, प्रभु एउटा कुरा भन्छु, दुःख नमान्नु है। भन न, हजुरले पहिले एक्लै आउँछु भन्नु, हजुर एक्लै आउनुहुन्छ जस्तो लागेको थियो, श्रीमती लिएर आउनुभयो। ठिक छ, मैले भोजन बनाएँ, फेरि भाइ लिएर आउनुभयो, फेरि अरू अरू भाइहरू सबै बटुलेर लिएर आउनुभयो, काका बडाबा को को छन् सबैलाई बोकाएर लिएर आउनुभयो यहाँनिर। तर घरमा पालेको बाँदर पनि ल्याउनु पर्थ्यो, बानर हो सँग लाए, बानर पनि ल्याउनु भयो। प्रभु एउटा कुरा भन्छु, चित्त नदुखाउनुहोस् है। भन्नु, मलाई खास मेरो गुरुजीले भगवानको भोजनको ठेक्का दिनुभएको थियो, भगवानको खानदानको होइन। यहाँ त खानदान आउनुभयो।
भगवान केही बोल्नु भएन, चुप लाग्नुभयो। माता जानकी भोजन बनाउँदै हुनुहुन्थ्यो। गुरुजीले धेरै बेरसम्म हेर्नुभयो, केही पनि गर्दैन, भोजन त्यत्तिकै राखेको छ, चुप लागेर एउटा ढुङ्गामाथि आँखा चिम्लेर बसेको छ। गुरुजीको मनमा शङ्का लाग्यो। गुरुजी त्यो केटोतर्फ अगाडि बढ्नुभयो। त्यो बिचमा रामजीले केटोलाई भन्नुभयो, ए बाबु किन आँखा चिम्लेर बसेको, आँखा खोल भन्दा मैले आँखा खोल्न मिल्दैन। किन? जब मलाई थाहा छ त्यो खानेकुरा मैले केही पनि पाउँदिनँ, त्यो बन्दै गरेको पनि त हेर्न सक्दिनँ, मन कटक्क खान्छ, म हेर्दिनँ। हेर्दिनँ भनिसकेपछि गुरुजी आउनुभयो, ए बाबु के गरेको, त यहाँ भोजन बनाउन आएको होइन? भन्दा गुरुजी यो सबै हजुरले गर्दा भएको हो, हजुरले भन्नुभएको थियो भगवान्लाई खुवाएर खानु। हेर्नुहोस् यहाँ भगवान्का खानदान आएका छन्, यहाँ भगवान बस्नुभएको छ, त्यहाँ भगवानकी पत्नी त्यो आगो फू फू गर्दै हुनुहुन्छ, उता बाँदर हेर्नु उता बाँदर आइरहेको छ फल लिएर। यी सबै भाइहरूले। गुरुजीले चारैतिर नजर डुलाउनु भयो, केही पनि देख्नु भएन। खोइ कोही पनि देख्दिनँ त म। रामजीले भन्नुभयो, बाबु तैँले हाम्रो सरल भक्ति गरिस्, तैँले म आउँछु, मैले खान्छु, मैले पस्किएको आएर रामले खानुहुन्छ भन्ने मनमा सोचिस् र तैँले मलाई बोलाइस्, म आएँ। तेरा गुरुजीले आज कहिले पनि म आउँछु मैले खान्छु भन्ने भावमा बोलाउनु भएको छैन। त्यही भएर हामीलाई तैँले मात्र देखेको छस्, तेरा गुरुजीले देख्नु भएको छैन बाबु। तैँले भक्ति गरिस् हाम्रो, त्यो कारणले तैँले हामीलाई देख्न पाइस् भनेपछि केटो त आँखाभरि आँसु बनाउन थाल्यो। भगवानको चरणमा साष्टाङ्ग दण्डवत गर्न थाले। हे भगवान, यदि त्यस्तो हो भने मैले मेरो गुरुदेवलाई विश्वास दिलाउनु पर्छ। मेरो गुरुदेव र म बीचको विश्वासलाई अविश्वास रूपमा परिणत नगरिदिनको लागि पनि आज हजुरले मेरा गुरुलाई पनि दर्शन दिनुपर्छ भनेर त्यो चेलोले भनिदिएपछि भगवान श्रीरामले गुरुजीलाई पनि दर्शन दिनुभयो। यसरी गुरु र चेलाले भगवानको दर्शन प्राप्त गर्नुभयो। भगवान अन्तर्ध्यान हुनुभयो भोजन गरेर। यता गुरु शिष्य आश्रममा आएर आनन्द भएर बस्न थाल्नुभयो। यति दिव्य दृष्टान्तबाट मैले हजुरहरूलाई बताउन खोजेको, हेर्नुहोस्, भगवान प्रेमले बोलायो भने आउनुहुन्छ, मायाले भगवानलाई बोलायो भने भगवान आउनुहुन्छ। यदि भगवानलाई मायाले बोलाउन सकिएन भने भगवान आउनुहुन्न। त्यही भएर भगवानसँग प्रेम गरौँ, आनन्दसँग भगवानसँग बात गर्ने गरौँ, भगवान त्यसमा रिझ्नुहुन्छ। भगवान प्रेमको भोको हुनुहुन्छ। भगवानलाई हाम्रो प्रेमको खाँचो छ, अरू सबै थोक भगवानलाई पुग्दो छ, भगवानलाई प्रेमको खाँचो छ। आज भगवान अत्यन्त प्रेमका साथ वनमा प्रवेश गर्दै हुनुहुन्छ। सुतीक्ष्ण मुनिको आश्रममा पुग्नुभयो। त्यहाँ बसेर सुतीक्ष्ण मुनिसँग केही समय बस्नुभयो। अब भगवान अगाडि पञ्चवटीतर्फ बढ्न लाग्नु भएको छ। पञ्चवटीमा प्रवेश गर्नुभएको गिद्धराज जटायुसँग भगवानको भेट भयो। गिद्धराज जटायुले भगवानलाई देख्ने बित्तिकै, भगवानले गिद्धराज जटायुलाई देख्ने बित्तिकै पहिले त यी गिद्ध असुर होलान्, कोही राक्षस होलान् भनेर सोच्नु भएको थियो। भगवानले नजिकै पुग्नुभयो, डराई डराई कोही राक्षस भयो भने आक्रमण गर्न सक्छन् भन्ने भावले पुग्नु भएको थियो। गिद्धराज जटायुले भगवानको स्वागत गरे। ततो मधुरया वाचा संयया प्रिययन्निव उवाच वत्स मां विद्धिं वयस्त्वं पितुरात्मन। त्यो गिद्धराज जटायुले भगवानलाई हे छोरा भनेर सम्बोधन गरिदिए। भगवान त आँखाभरि आँसु पार्नुभयो। गिद्धराज जटायुले भगवानलाई छोरा भनेर बोलाउने बित्तिकै, किन? भर्खर आफ्ना पिता दशरथलाई गुमाउनु भएको थियो। भर्खर पितालाई गुमाउनु भएको गिद्धराज जटायुले छोरा भनेर भनिदिने बित्तिकै रामको मन भक्कानिएर आयो। किन? हुँदाखेरि कदर नहुने न हो, नभएपछि त्यो कुराको कदर हुन्छ। कुनै कुरा हामीसँग भयो भने त्यसको कदर नहुन सक्छ, जब त्यो कुरा हामीबाट टाढा जान्छ, जब त्यो कुरासँग हामी टाढिन्छौँ, अनि त्यो कुराको याद झलझल आउँछ। चाहे त्यो कुनै वस्तु होस्, चाहे त्यो कुनै सम्बन्ध होस्, चाहे त्यो कुनै व्यक्ति किन नहोस्, कुनै पनि व्यक्ति हामीसँग छ भने सायद त्यसको मूल्य कम होला। जब त्यो व्यक्ति हामीबाट टाढा जान्छ नि, अनि त्यो व्यक्तिको यादले सताउने गर्छ, त्यो व्यक्तिको याद आउने गर्छ। आज रामले जब सुन्नुभयो छोरा भनेको राजा दशरथको याद आयो, आँखाभरि आँसु भयो। सोध्नुभयो, हजुरले मलाई कसरी पुत्र भनेर सम्बोधन गर्नुभयो भन्दा जटायुले भन्नुभयो, हेर तिम्रा पिता दशरथ हुन्, म तिम्रो पिता दशरथको साथी भनेर भन्ने बित्तिकै पिताको मित्र पनि पिता समान हुन्छ भनेर प्रभु श्रीरामले दिव्य आदर गर्नुभयो। भन्नुभयो जटायुले, म सूर्यनारायणका सारथी अरुणका पुत्र हुँ, मेरो र दशरथको ठुलो राम्रो सम्बन्ध छ। एकचोटि के भयो भने तिम्रा पिता देवताहरूसँग युद्धमा देवताहरूलाई सघाएर आउँदै थिए, शनिको नजर दृष्टि पर्यो तिम्रो पितामा। शनिको दृष्टि पर्ने बित्तिकै तिम्रो पिताको रथ भस्म भयो। तिम्रा पिता माथिबाट लड्न लागे, म उडिरहेको थिएँ, मैले गएर मेरो ढाडमा तिम्रो पितालाई सुरक्षितसँग अवतरण गराएर अयोध्या लाएर छोडेको थिएँ। त्यो कारणले तिम्रो पिता र मेरो मित्रता अत्यन्त गहिरो भएको थियो, साह्रै छिटो मित्रता भयो। तिम्रो पिता र मेरो सम्बन्ध यति प्रगाढ भयो, तिम्रो पिताले मलाई भनेका थिए यहाँ बस भनेर, अयोध्या बस भनेर भनेका थिए, तर म गिद्ध हुँ, गिद्धलाई अमङ्गल मानिन्छ, कुनै स्थानमा गिद्ध आएर बस्यो भने त्यो राम्रो मानिँदैन, त्यो भएर मैले अयोध्या बस्दिनँ भनेको थिएँ। यति छिटो मित्रता भयो। किन? तिम्रो पिताको स्वभाव र मेरो स्वभाव मिलेको थियो, त्यही भएर हाम्रो मित्रता छिटो भयो। कसैसँग छिटो मित्रता हुन्छ नि, कोही व्यक्तिसँग आफ्नो भावना मिल्यो भने छिटो मित्रता हुन्छ। जस्तो यहाँ हामी आयौँ, हाम्रो परिचय पहिले थिएन हाम्रा आदरणीय हरि गुरुदेवसँग, हरिशरण गुरुदेवसँग पहिलो हाम्रो भेटघाट थिएन, चिनजान थिएन। तर विगत 7 दिनदेखि, 7 दिन पनि होइन, 2-3 दिन मात्र भयो क्यार हामी घुम्न गएको, हरि गुरुदेव र हामी घुम्न गएको 2-3 दिन भयो। यो हाम्रा मिलन दाजु भनौँ, मिलन राहुल दाजु, केही समय मात्र भएको छ यहाँ आएदेखि हाम्रो परिचय भएको। मानौ वर्ष वर्षदेखिका हामी मित्र हौँ, यस्तो हाम्रो प्रगाढ मित्रता भइसक्यो, छोटो समयमा भएको मित्रता। लाग्दैन कि हामी यहीँ यो कार्यक्रममा आएर भेटेका हौँ भनेर, त्यति आनन्दको मित्रता हाम्रो भएको छ। कसै कसैसँग त्यो मन मिल्छ, छिट्टो मित्रता हुन्छ। राजा दशरथले मलाई खुब प्रेम दिनुभयो, त्यही भएर तिम्रो पिताको म मित्र हुँ। रामले पिता समान मानेर दशरथको आदर गर्नुभयो। रामले भन्न लाग्नुभयो, पितालाई त हामीले गुमायौँ, तर पिता समान पिताको मित्रलाई हामीले यहाँ प्राप्त गर्यौँ। पिता समान मित्रलाई हामीले यहाँ प्राप्त गर्यौँ। जटायुलाई भन्नुभयो, पिताश्री, म हजुरलाई पिताश्री भन्छु, हामी कहाँ बस्नु, हामी घुम्दै घुम्दै आएका सबै कुरा वृत्तान्त सुनाउनु भयो वनवासको, हामी कहाँ बस्नु भनिदिनुहोस् न भन्दा, तिमी यहीँ पञ्चवटीमा बस, किन तिम्रो कहिले अनुपस्थितिमा म जानकीको रक्षा गर्न सकौँ, तिमी यहीँ बसिदेऊ। राम त्यहीँ सुन्दर कुटिया बनाएर बस्न लाग्नुभयो। सुन्दर सरोवर छ त्यहाँ, त्यो सरोवरको बीचमा नजिकै कुटिया बनाएर प्रभु बस्न थाल्नुभयो। आनन्दसँग बसिरहनु भएको थियो। आज भगवान जानकी माता र लक्ष्मणलाई लिएर गोदावरीको तटमा घुम्न लाग्नु भएको छ, गोदावरी नदीको तटमा। राधे राधे। घर जान हतार त भएको छैन नि? छ। अब धेरै होइन, थोरै एउटा प्रसङ्ग भन्छु अनि हस्। अगाडि शूर्पणखा आइहाली चाहिँ यो राक्षसीलाई किन राख्नु, यसको नाक कान काटिहालौँ न जस्तो लाग्यो।
है। शूर्पणखा आइहालिछ, त्यो आएकी राक्षसीलाई किन राख्नु, त्यसको नाक कान काटिदिइहाल्छु। हस्, आनन्दले बस्नु है। भक्तवत्सल भगवानको। गोदावरीको तटमा आनन्दसँग भगवान माता जानकी र लक्ष्मणजीसँग बसिरहनु भएको थियो। त्यसरी बसिरहँदा त्यो शूर्पणखा नाम गरेकी रावणकी बहिनी आइपुगिछे घुम्दै घुम्दै। भगवान भर्खर गोदावरीको तटबाट वनमा बढ्नु भएको थियो। भगवानका चरणका चिन्ह उसले देखी। शूर्पणखाले भगवानको चरणको चिन्ह देख्ने बित्तिकै उसले सोच्न थाली, ओहो, भगवानको चरणको चिन्हमा त कतिवटा चिन्ह बनेका हुन्छन्, स्वस्तिक, शङ्ख, चक्र आदि सबै चिन्हहरू भगवानका चरणमा बनेका हुन्छन्। त्यो चिन्हको छाप यति मजाले त्यो गोदावरीको तटमा भएको बालुवामा परेको थियो, त्यो देखेर त ऊ अत्यन्त खुसी भई, ओहो, जसका चरणका चिन्ह यति राम्रा छन् त्यो व्यक्ति कति राम्रो होला। गोडामा पाइला पैतालाको चिन्ह यति राम्रो छ भने त्यो व्यक्ति कति राम्रो होला त भनेर अब चरणको चिन्हको पिछा गर्न थाली, चरण पछ्याउन थाली, पाइला पछ्याउन थाली। घुम्दै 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 भगवान भएको स्थान नेरी आए कि भगवानलाई देखी। भगवानलाई देख्ने बित्तिकै त दृष्ट्वा राक्षसी काम मोहिता, देख्ने बित्तिकै काम मोहित भई, कामले सतायो भगवानलाई देख्ने बित्तिकै त्यो शूर्पणखालाई। शूर्पणखा भनेको के हो थाहा छ? थाहा छैन? नरिसाउने भए चाहिँ भन्छु, रिसाउन चाहिँ पाइँदैन। शूर्प भनेको नाङ्लो। कस्तो नाङ्लो? त्यो छठी मैयालाई अर्घ दिने हुन्छ नि सुप, सुप हो, त्यसलाई श्रुप भनिन्छ। नखा भनेको नङ, नाङ्लो जस्तो नङ भए कि भन्ने अर्थ लाग्छ है शूर्पणखाको। बाँकी हामी सबै समझदार छौँ। राधे राधे। शूर्पणखा भगवानलाई देख्ने बित्तिकै अत्यन्त मोहित भई। अब शूर्पणखा र भगवानको के के मिल्छ, के के मिल्दैन? केही पनि मिल्दैन। भगवानसँग आएर अब प्रेम गर्छु, विवाह गर्छु भन्ने सोच्न थाली। यहाँ भगवान वाल्मीकिले यसरी कुण्डली हेरिदिनु भयो शूर्पणखाको। भगवान कस्तो हुनुहुन्छ? सुमुखम, सुन्दर मुख भएका हुनुहुन्छ। त्यो शूर्पणखा कस्ती छे? दुर्मुखी, नराम्री। भले भगवानको अगाडि आउँदा मेकअप गरेर आएकी छ, श्रृङ्गार फाउन्डेसन लगाइयो रे, अरू के के हुन्छ त्यो भयभरको लगाइयो रे, राम्री बन्नको लागि मेकअप गरेर क्या ब्युटी पार्लर गएर आइछ। यति मात्र होइन, त्यो बुढी शूर्पणखा, वृद्ध शूर्पणखा, उसका केशहरू फुलिसकेका थिए, भर्खरकी थिएनन्, वृद्ध, भगवान भन्दा कति वृद्ध हजुरआमाकी उमेरकी हो शूर्पणखा। तर भगवानलाई देखेपछि पुरै कपालमा धरी कलर गरेर आएकी छ। यहाँ लेख्नु भएको छ, सुके, भगवानको केश कस्तो छ? सुकेशम, सुन्दर भगवानका केश छन्। त्यो शूर्पणखाको केश कस्तो छ? ताम्र मूर्धजा, तामाको जस्तो केश छ अरे, पहेँलो गोल्डेन कलर गरेर आएकी थिए। भगवानलाई रिझाउनको लागि कपालमा गोल्डेन कलर गरेर आएकी थिए शूर्पणखा। अगाडि एउटा प्रसङ्गमा आउँछ युद्धकाण्डमा, ती जब लङ्कामा आगो लाग्यो नि, हनुमानजीले आगो लगाइदिनु भयो नि लङ्कामा, ती लङ्कामा भएका आमाहरूले शूर्पणखालाई गाली गरेका थिए अरे। के भनेर गाली गरे अरे भने, यो लङ्कामा आगो लाउने त होस्, किन जानु परेको तँलाई ती वनवासी भएको ठाउँमा, ती राम र लक्ष्मण भएको ठाउँमा बिहे गर्न, त बुढेसकालमा यस्तो फुलेका कपाल, श्वेत मूर्धजा लिएर, सेता सेता कपाल लिएर तँलाई किन जानु परेको भनेर त्यहाँ एउटा शब्द आउँछ, श्वेत मूर्धजा। भनेपछि उसका त कपाल फुलेका थिए, ताम्र मूर्धजा, गोल्डेन कलर सुनको चम्किने बनाएर गएकी रहेछ शूर्पणखा। अनि भगवानका नेत्र कस्ता छन्? सुन्दर राम्रा भगवानका नेत्र छन्। उसका नेत्र कस्ता छन्? डरलाग्दा। भगवानको स्वर कस्तो छ भन्दा सुस्वरम, भगवानका स्वर मिठो छ। उसको स्वर कस्तो छ शूर्पणखाको? भैरवस्वना, भैरवको जस्तो छ, भैरवको जस्तो स्वर छ, डरलाग्दो, भैरवनाद भए जस्तो डरलाग्दो आवाज, केही मिल्दैन। तर पनि भगवानलाई गएर भन्छे, तिमीहरू को हौ, कहाँबाट आएका हौ? यस्तो राक्षस सेविताम, यो राक्षसहरूले राज गरेर बस्ने यो वनमा तिमीहरू कहाँबाट आयौ भन भन्दा रामजीले भन्नुहुन्छ, आसी दशरथो नाम राजा त्रिदश विक्रम तस्याहम अग्रज पुत्रो रामो नाम जनै श्रुतः। राजा दशरथ नाम गरेका अत्यन्त सम्राट हुनुहुन्थ्यो, नामी सम्राट, म उहाँको जेठो छोरा राम। आतायम लक्ष्मणो नाम, यो मेरो भाइ लक्ष्मण हो। अनि यी कन्या जो देखिरहनु भएको छ नि, इयम भार्या च वैदेही, यी वैदेही हुन्, जानकी हुन्, मेरो सेवाको लागि आएकी हुन्, मेरी पत्नी हुन्। मम सीतेति विश्रुता, यिनको नाम सीता हो। हामी पिताको वचन मान्नको लागि यहाँ आएका हौँ। हजुर चाहिँ को हुनुहुन्छ देवी भनेर रामजीले सोध्नुभयो। ऊ भन्दैछ, रावणो नाम मे भ्राता यदि ते स्रोतमागतः। रावण नाम सुनेका छौ? हो, म त्यो रावणको बहिनी हुँ। अर्का पनि दाजु हुनुहुन्छ, विभीषणस्तु धर्मात्मा, धर्मात्मा विभीषण पनि हुनुहुन्छ। म रावण विभीषणको बहिनी हुँ, मेरो नाम शूर्पणखा हो। हे राम, म तिमीलाई एउटा कुरा भन्छु, तिमीले मान्नु पर्यो। रामले भन्नुभयो, भन्नुहोस् न के कुरा हो, के मान्नु पर्यो मैले भन्दा, तिमीले मसँग विवाह गर्नु पर्यो, विवाह गर्नु पर्यो भन्दै खितिति हाँस्न थाली। विवाह गर्नु पर्यो, तपाईँ कति राम्रो, हजुरको रूप कति राम्रो, हजुरको मुस्कान कति राम्रो, हजुरको ती नेत्र कति राम्रा, हजुरको केश कति राम्रो भन्दै भगवानलाई हेर्दै खितिति खितिति हाँस्न थाली, मूर्ख जसरी। त्यत्तिकै हाँस्नु हुँदैन अरे, हाँस्नलाई कारण चाहिन्छ अरे। त्यत्तिकै हाँसियो भने त कालिदासले मूर्ख भन्नुभएको छ। शूर्पणखा बोल्दै हाँस्दै बोल्दै हाँस्दै गरेकी थिए, कालिदासले मूर्ख भन्नुभयो। एकचोटि के भयो भने राजा भोजको दरबारमा कालिदास, कालिदास थाहा छ? कवि कालिदास, महाकवि कालिदास, राजा भोजको दरबारमा कालिदास पुग्नु भएछ। राजा भोजले कालिदासलाई देख्ने बित्तिकै भन्नुभयो, आउनुहोस् मूर्ख हजुर, आउनुहोस् मूर्ख हजुर। कालिदासलाई अचम्म लाग्यो, म महाकवि कालिदास, म राजाको दरबारमा जाँदैछु, राजाले स्वागत गर्नुपर्नेमा मूर्ख भनिरहेका छन्। राजन, म कसरी मूर्ख भएँ, म कसरी मूर्ख भएँ? म मूर्ख होइन, मूर्खमा हुने लक्षण ममा केही पनि छैन, म कसरी मूर्ख भएँ? राजा भोजले भन्नुभयो, प्रभु मूर्खको लक्षण के के हो त भनिदिनुहोस् त भनेर राजा भोजले भन्नुभयो। कालिदास भन्दै हुनुहुन्छ, गतं न शोचामि कृतं न मन्ये खादन् न गच्छामि हसन् न जल्पे द्वाभ्यां तृतीयो न भवामि राजन् किं कारणं भोज भवामि मूर्खः। ध्यानले सुन्नुहोस् है, महाकवि कालिदासले मूर्खको लक्षण बताउनु भयो।
गतम न सोचामी, म बितेको कुरालाई सोचेर चिन्ता लिँदिन। जो बित्यो बित्यो, मैले चिन्ता लिएर बितेको कुरा राम्रो हुने हो त होइन। बितेको कुरा सक्यो, धेरै सोच्नु हुँदैन। म बितेको कुरा ज्यादा सोच्दिन। कृतम न मन्ये, केही गर्यो भने मैले गरेको, मैले गरेको, मैले गर्दा भएको, म म म म म म म म गर्दिन। मलाई मात्र होस्, मेरो लागि मात्र होस्, अरू सब मरुन दुर्बलहरू, मै खाऊं मै लाऊं, सुख सहेल मोज वा म गरौँ, मै हाँसु मै बाँचुँ, अरू सब मरुन दुर्बलहरू भन्ने भावना जसले राख्दछ ती मूर्ख हुन्। खादन्न गच्छामि, म रोड रोडमा खाँदै हिँड्दिनँ, बाटो बाटोमा खाँदै हिँड्दिनँ म। हसन्न जल्पे, बात बातमा म हाँस्ने गरेको पनि छैन। केही भनौँ कि हाँसिहाल्ने, केही भनौँ कि हाँसिहाल्ने, बिना कारण खितिति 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 हाँस्ने गर्दिनँ। द्वाभ्याम न तृतीयो न भवामि राजन। कोही दुईजना केही विषयमा बोलिरहनु भएको छ भने बिना सन्दर्भ, बिना कुनै कुरा म त्यहाँ गएर आफ्नो बात राख्दिनँ भने किम कारणम भोज भवामि मूर्ख, यी माथि बताएका कुराहरू ममा छैनन्, म गएको कुरालाई शोक गर्दिनँ, म मैले गरेको भन्ने जेमा पनि म म म भन्ने भावना राख्दिनँ, म खाँदै हिँड्दिनँ, बिना कारण हाँस्दिनँ, दुईजना बात गरेको बेला बिना सन्दर्भ म तेस्रो बन्न पुग्दिनँ भने म कसरी मूर्ख भएँ? राजा भोजले भन्नुभयो, प्रभु मैले हजुरलाई मूर्ख नभनेको भए यति राम्रो कुरो सुन्न पाइन्थ्यो त? मूर्खको लक्षण यो रहेछ भनेर सुन्न पाइन्थ्यो त? पाइँदैन थियो। त्यो कारणले मैले हजुरलाई मूर्ख भनेर भनेको नाथ। यी मूर्खका लक्षण रहेछन्। आज शूर्पणखा मूर्खको भाँति भगवानलाई हेर्दै खितिति हाँस्दै, भगवानलाई हेर्दै हाँस्दै गर्न थाले। भगवानले सोच्नुभयो कस्तो मूर्ख आइसक्यो त। अब भगवानलाई भन्न थाली, म हजुरसँग विवाह गर्न चाहन्छु, किनभने हजुरभन्दा राम्रो पुरुष र म भन्दा राम्री कोही पनि छैन, त्यही भएर मसँग विवाह गर्नुहोस् भनेर भनिसकेपछि भगवानले भन्नुभयो, ए माताजी सरी, किन? कृतदारोस्मि भवती भार्येयं दयिता मम तद्विधानां तु नारीणां सुदुःखा ससपत्नताः। मैले विवाह गरिसकेको छु, हजुरलाई त हजुर पनि स्त्री हुनुहुन्छ, हजुरले त एउटी स्त्रीको मर्म बुझ्नुपर्ने हो। एउटी स्त्रीलाई आफूमाथि सौता आएको कहिले सहन हुँदैन। एउटी स्त्रीलाई सौता जस्तो दुःखहरू केही पनि हुँदैन। हजुर त स्त्री हुनुहुन्छ, हजुरले त बुझ्नुपर्ने हो। त्यही भएर म मेरी जानकीमाथि सौता हाल्दिनँ, मलाई माफ गरिदिनुहोस्। एउटा कुरा छ, यी मेरा भाइ हुन्, अत्यन्त गुणवान छन्, बलवान छन्, हेर्दा प्रिय दर्शन, सुन्दर छन्, राम्रा छन्। यिनको नाम लक्ष्मण हो, बल पराक्रमले सम्पन्न छन्। अनि यिनीसँग अहिले स्त्री पनि छैनन् है, अत्यन्त गुणले सम्पन्न छन्। मभन्दा बरु मेरो भाइ भएको ठाउँमा जाने हो कि? हेर्नु, मसँग त स्त्री बसेकी छिन्, ऊ त सिङ्गल, एक्ला छन्। जाऊ। शूर्पणखा जे जे भनेर भगवानको तारिफ गरेकी थिए नि, तिमी भन्दा राम्रो पुरुष र म भन्दा राम्री यो स्त्री कोही पनि छैन भनेको त्यही कुरा कपी पेस्ट।
कुरा भगवानलाई गएर, लक्ष्मणजीलाई गएर त्यही कुरा भने, हे लक्ष्मण, हजुर जस्ता राम्रा कोही छैनन्, म जस्तो राम्री कोही छैन। अघि त्यही कुरा रामजीलाई भन्दै थिए। लक्ष्मणले भन्नुभयो, हेर्नुहोस्, कथम दासस्य मे दासी भार्या भवितुमिच्छसि। मसँग विवाह गर्यौ भने त दासी बन्नुपर्छ, किनकि म त दास हो नि त, म त दास हो, मसँग विवाह गर्यो भने त सेवा गर्नुपर्छ, त्यही भएर दासी बन्ने हो भने मसँग विवाह गर, उहाँसँग विवाह गर्यो भने त रानी बन्नुपर्छ। भनेपछि फेरि रामजी भएको ठाउँमा गई, म त दासी बन्दिनँ, मलाई दासी सेवा गर्नु छैन कसैको, म त रानी बन्ने हो, महारानी, म त नोकरानी नबन्ने, महारानी बन्ने। रामजी भएको स्थानमा आई, म त हजुरसँगै विवाह गर्छु। भगवानले भन्नुभयो हुँदैन, सरी, म विवाह गर्दिनँ। भनेपछि सबै कुराको जड यो स्त्री हो, होइन? अध्यमां भक्षयिष्यामि पश्यतस्तव मानुष्यम, यो मनुष्यलाई त म भर्खर खाइदिन्छु, म यो जानकीलाई भर्खर खाइदिन्छु, त्यसपछि तिमी मसँग विवाह गर्छौ, यसलाई त म एक गाँसमा खाइदिन्छु, बच्चाले चक्लेट खाए जसरी। रामजीले केही बोल्न पाउनुको भएको थिएन। त्यो शूर्पणखा त अत्यन्त क्रोधमा आएर जानकी मातालाई त खाउला जस्तो गरेर अगाडि बढ्न थाली। त्यही बेला भगवानले लक्ष्मणजीलाई आदेश दिनुभयो, लक्ष्मणजीलाई आदेश दिनुभयो। आदेश दिने बित्तिकै उद्धृत्य खड्कम चिच्छेदम कर्णनासे महाबल, लक्ष्मणजीले त्यसको नाक र कान काटिदिनु भयो। नाक र कान काटिदिने बित्तिकै शूर्पणखा त्यहाँबाट भाग्न थाली, कराउन थाली, चिच्याउन थाली। भाग्दा भाग्दै भाग्दा भाग्दै भाग्दा भाग्दै वनमा भाग्दा भाग्दै उसको दाजु खरदूषण भएको स्थानमा गएर मानव माथिबाट कसैले चामलको बोरा फाकेको छ, त्यसरी डम्म गएर खरदूषणको अगाडि लडी अरे, यसरी लडेकी छ अरे। पपात भूमौ गगनाद यथा शनि, जसरी शनि नारायण पृथ्वीमा झर्नु भएको थियो त्यसै गरी, जसै गरी बिजुली चम्किन्छ त्यसै गरी गएर पृथ्वीमा खरदूषणको अगाडि लडी अरे। अनि लडिसकेपछि खरदूषणलाई गएर भन्न थाली, तिमीहरूलाई त धिक्कार छ, धिक्कार छ तिमीहरूलाई। यसो खरदूषणले हेऱ्यो, बहिनी के भयो, खोइ तिम्रो नाक कान, नाक पनि छैन कान पनि छैन, के भयो भनेर खरदूषण त पहिले त हाँसेछ, नाक पनि छैन कान पनि छैन, के भयो बहिनी, कसले यस्तो गरायो भन त भनेर भन्दा त्यो शूर्पणखा भन्दैछ, तरुणौ रूप सम्पन्नौ। अब हेर्नुहोस् है, नाक र कान जसले काटेर पठाएको छ, जो उसको लागि मनदेखि शत्रु समान भएको छ, तैपनि भगवानको रूपको वर्णन गर्न शूर्पणखाले छोडिन। भगवानको रूप त्यति राम्रो छ। के भन्दैछ, भगवानले त्यति कष्ट दिनुभयो शूर्पणखालाई, तैपनि उसको मनमा रामजीको प्रति कस्तो भाव छ भन्दा तरुणौ रूप सम्पन्नौ सुकुमारौ महाबलौ पुण्डरीक विशालाक्षौ चिरकृष्णजिनाम्बरौ। तरुणौ, तरुण छन् दुईवटा, कस्ता छन्? रूप सम्पन्नौ, साह्रै राम्रा छन्, हेरिरहँ जस्ता, सुकुमारौ महाबलौ, अत्यन्त बलवान छन्, नेत्र विशालाक्षौ, ठुला ठुला नेत्र छन्, तपस्वीहरूको भेषमा छन्। अनि उनीहरूले के भोजन गर्छन्? फलमूलासनौ दान्तौ, फलको भक्षण गर्छन्, फलहार ग्रहण गर्छन्। अनि उनीहरूसँग तरुणौ रूप तरुणी रूप सम्पन्ना सर्वाभरण भूषिता दृष्ट्वा तत्र मया नारी तयोर्मध्ये सुमध्यया।
उनीहरूको बीचमा एउटी सुकुमारी नारी पनि छिन्, साह्रै राम्री छिन्। अनि तिनीहरूले नै मेरो नाक र कान काटिदिए। अब मेरो केही पनि इच्छा छैन, अब मेरो इच्छा एउटा मात्र छ, तिनीहरूको खुन पिउन सकौँ, उनीहरूको रक्त पिउन सकौँ भनेर भनिसकेपछि यता खरदूषण युद्ध गर्न भनेर तयार भएर गयो। भगवानले माता जानकीलाई लुकाइदिनु भयो। खरदूषण 14,000 राक्षस लिएर युद्ध गर्न गएको भगवानले 14,000 राक्षससँग युद्ध गर्नुभयो। अनि अब 14,000 राक्षससँग भगवानले युद्ध गरिसकेपछि यता एउटा दैत्य त्यहाँबाट भाग्दै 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 अकम्पन नाम गरेको दैत्य भाग्दै आयो। भाग्दै आएर रावणलाई गएर भनिदियो, यस्तो यस्तो घटना भइसकेको छ, शूर्पणखाको यसरी नाक कान काटिसकेको छ भनेर भनिदियो। लङ्का आएर शूर्पणखाले पनि भनी, प्रभु दाजु रावण हेर मेरो नाक र कान छैन, तँलाई अलिकति बहिनीमा दया छैन भनेर भन्दाखेरि बहिनी तमा दया त छ, तर गल्ती तेरै हुनुपर्छ। पहिले रावणले भगवानमाथि अविश्वास गरेको छैन, पहिले शूर्पणखालाई गाली गरेको छ रावणले। पक्का तैँले नै केही गरिस् होला, तैँ पहिले न्यु खोज्न गइस् होला, तेरो बानी मलाई थाहा छैन, तैँ गइस् होला पहिले न्यु खोज्न, त्यही भएर तँलाई यसरी दण्ड दिएर पठाए भनेर भनेपछि होइन दाजु मैले गल्ती गरेको होइन। अब विश्वास दिलाउनु पर्यो नि त रावणलाई। विश्वास दिलाउनको लागि शूर्पणखा भन्न थाली, दाजु तेरो बारेमा त कति नराम्रो भन्यो। के भन्यो भन्दा तेरो दाइको 10वटा टाउको हुँदा हुँदै पनि बुद्धि छैन भन्यो। 10वटा शिर छ तर तेरो दाजुको बुद्धि छैन भने मलाई त कसले भन्यो यस्तो? किन रावण त अभिमानी छ। अभिमानी व्यक्तिलाई अलिकति उसको बारेमा नराम्रो भनिदियो भने त्यो व्यक्तिलाई पुग्छ। अभिमानी व्यक्तिलाई थोरै उसको बारेमा नराम्रो भनिदिनुहोस्, मरेतुल्य हुन्छ। अभिमानले सक्छ है मान्छेलाई। अभिमान, कुनै पनि अभिमान यदि हाबीमा हाबी भयो भने त्यो मान्छे सकियो भन्ने जान्नु। अभिमानी व्यक्तिको लक्षण के हो? म भन्दा ठुलो कोही छैन, म भन्दा जान्ने कोही छैन। अनेक प्रकारका अभिमान आउँछन्, विद्याको आउँछ, रूपको आउँछ, धनको आउँछ। त्यस्ता घमण्ड कुनै पनि आए भने त्यो घमण्डले व्यक्तिलाई सकिदिन्छ है। घमण्डले ठुला ठुला बडा बडाको पतन भएको हामीले देखेका छौँ। त्यो भएर कहिले पनि घमण्ड नगर्नुहोला, घमण्डले पतनै गराउँछ। रावण अभिमानी छ, उसलाई उसको बारेमा रामले नराम्रो भन्नुभयो भन्ने सुन्ने बित्तिकै अभिमान पूर्ण भएर अब मारिच भएको स्थानमा गयो। मारिचलाई गएर रावणले भन्न थाल्यो, मारिच त्यो सीतालाई हरण गर्नु छ, तिमीले मलाई साथ देऊ भन्दा मारिचले पहिले रावणलाई सम्झाएको छ। रावणलाई के भनेर सम्झायो भन्दा तिमी नगर, युद्ध नगर, किनभने रामजीसँग युद्ध गरेर काम छैन। किन मारिच एकचोटि बचेको हो नि त रामजीको बाणले। ताटकासँग युद्ध गर्दाखेरि मारिचलाई भगवानले छोडिदिनु भएको थियो, उसलाई रामको क्रोध थाहा छ। त्यही भएर मारिचले सम्झाएको छ रावणलाई, नगर युद्ध, तिमीलाई कसले रामसँग युद्ध गर्ने, रामसँग जोरी खोज्ने कुबुद्धि कसले दियो? जसले तिमीलाई रामसँग नराम्रो गर, सीतामाथि कुदृष्टि लगाऊ भनेर भन्यो, त्यो व्यक्ति कि त तिम्रो दुश्मन हुनुपर्छ, कि त त्यसले कहिले तिम्रो अहित राम्रो चिताउने मान्छे होइन यदि तिमीलाई रामसँग जोरी खोज्ने सल्लाह दिएको छ भने। त्यही भएर रामसँग जोरी नखोज भनेपछि रावण फर्किएर आयो, फेरि उकासे, फेरि उकासेपछि मारिचलाई गएर भन्न थाल्यो कि राम भएको ठाउँमा जा सुनको मृग बनेर, होइन भने म तँलाई मारिदिन्छु भनेपछि मारिचले सोच्यो त जस्तो दुष्टबाट मर्नुभन्दा त रामको बाणबाट मर्छु भनेर पञ्चवटीमा आज मारिच सुनको मृग बनेर गएको छ। सुनको मृग बनेर गयो। सुनको मृग बनेर गइसकेपछि माता जानकीले देख्नुभयो सुनको मृग खेलिरहेको छ। त्यो सुनको मृग खेलिरहेको देख्दा माता जानकीको मन मोहित भयो। जानकीले भन्नुभयो, प्रभु त्यो सुनको मृग ल्याइदिनुहोस्। किन यति सुन्दर सुनको मृग? आर्यपुत्र भिरामोसौ मृगो हरति मे मन।
प्रभु त्यो मृग मैले पाउन पाए हुन्थ्यो भन्ने लागेको छ, कति राम्रो हुन्छ सोच्नु त, सुनको मृग हो, हाम्रो दरबारमा राखिन्थ्यो, 14 वर्षपछि लिएर गएर म खेल्थेँ त्योसँग, मलाई त्यो मृग ल्याइदिनुहोस्। माता जानकीले आज मेरी श्रीजीले मसँग पहिलोचोटि केही मागेकी छिन् भनेर प्रभु श्रीराम हातमा धनुष बाण लिएर निस्कनुभयो। निस्किसकेपछि जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, जाँदा जाँदै त्यो मृग भाग्न थाल्यो। मायावी मृग थियो, त्यो मारीच थियो। विद्वानहरूले भन्नुभएको छ जब व्यक्तिको विनाशकाल आउँछ नि, व्यक्तिको विनाशकाल आउँदा यो बुद्धि विपरीत दिशातर्फ चल्न थाल्छ अरे, यो बुद्धि उल्टो उल्टो चल्छ अरे। शास्त्रकारले भन्नुभएको छ, न निर्माता केन न दृष्टपूर्व न श्रूयते हे ममै कुरङ्गी तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। जब व्यक्तिको विनाशकाल केही न केही अनहोनी, केही न केही नराम्रो आउँदैछ भने त्यो व्यक्तिको बुद्धि विपरीत हुन्छ अरे। किन? न निर्माता केन न दृष्टा पूर्व, कि यो संसारको सृष्टि गर्नेलाई थाहा छैन मैले मेरो सृष्टिमा सुनको मृग नै बनाएको छैन? रामलाई थाहा थिएन होला। न निर्माता केन न दृष्टा पूर्व न श्रूयते हेममयी कुरङ्गी, हेममयी कुरङ्गी हुँदैनन् भन्ने सुन्नुभएको थिएन रामले। तथापि तृष्णा, आसक्ति यस्तो भयो रामको, किन? जानकीको हरण हुनु छ, बुद्धि विपरीत भयो, सुनको मृगलाई मार्छु भनेर दौडिनु भयो। थाहा भयो यो मायावी हो, भगवानले बाण चलाउनु भयो, बाण गएर मारिचलाई लाग्यो, मायावी थियो, मायावी त्यो मारिच थियो। रामको आवाजमा करायो लक्ष्मण सीता भनेर करायो। माता जानकी डराउनु भयो, डराएर लक्ष्मणलाई भन्नुभयो लक्ष्मण तिमी छिटो गइहाल, दाजुलाई अप्ठ्यारो परेको छ। मातालाई लक्ष्मणले सम्झाउँदै भन्नुभयो आमा शान्ति शान्ति शान्ति, दाजुलाई केही पनि हुँदैन, नआत्तिनुहोस्, मेरा दाजु पराक्रमी हुनुहुन्छ, बलशाली हुनुहुन्छ, वीर हुनुहुन्छ, यो माया हो, हजुर नआत्तिनुहोस् भन्दा माया भन्दा भन्दै पनि माता जानकीको मन मानेन। माता जानकीले लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण, आज माता जानकी लक्ष्मणसँग रिसाउँदै हुनुहुन्छ, लक्ष्मण मेरा पतिलाई अप्ठ्यारो पर्दा तिमी सघाउन नजाने, किन? मेरो पति मरेपछि मलाई पाउला भन्ने लोभ जागेको छ तिम्रो मनमा, होइन भने छिटो जाऊ। आज यति कठोर शब्द माता जानकीले यहाँ प्रयोग गर्नुभएको छ, भगवान वाल्मीकिले यहाँ लेख्नु भएको छ। मलाई पाउने आश त्यागिदेऊ लक्ष्मण, यदि मेरो रामलाई केही भयो भने तुरन्त म यहाँ योग अग्नि प्रकट गरेर ज्यान दिन्छु, मलाई पाउँदैनौ है भनेर भनेपछि आमा त्यसो नभन्नुहोस्, मेरो मनमा त्यस्तो कहिले पनि आएको छैन र आउँदैन पनि, त्यस्तो हजुरलाई लाग्छ भने म तुरन्त जान्छु भनेर थपक्क निक्लेर हिँड्नुभयो। अब वाल्मीकि रामायणमा लक्ष्मण रेखा बनाइयो भनेर छैन, यहाँ लेख्नु भएको छैन, लक्ष्मण रेखाको प्रसङ्ग छैन। सरासर लक्ष्मण जानुभयो। जसरी लक्ष्मण उता जानुभयो, यता रावण बैरी भेष बनाएर आयो, साधुको भेष बनाएर आयो, आएर भिक्षा याचन गर्यो। भिक्षा याचन गर्दा माता जानकीले भिक्षा दिन भनेर घरभित्रबाट बाहिर निस्कनु पर्यो। बाहिर निस्कने बित्तिकै माता जानकीलाई हरण गरेर रावणले पुष्पक विमानमा राखेर लिएर जान थाल्यो। माता जानकी कराउन थाल्नुभयो, रुन थाल्नुभयो। माता जानकीको आवाज सुनेर गिद्धराज जटायु आउनुभयो, रावणसँग युद्ध गर्न थाल्नुभयो। त्यो रावण त्यति बलशालीसँग जटायुको केही लागेन, जटायुको पखेटाहरू काटिदियो, अजात पक्षी हुनुभयो जटायु। अलिअलि कोसिस त गर्नुभयो, उसका केही रथलाई क्षति त पुर्याइदिनु भयो, तर केही लागेन। केही नलागिसकेपछि यहाँ जटायु अचेत हुनुभयो, घाइते हुनुभयो, लड्नुभयो पृथ्वीमा। माता जानकीलाई हरण गरेर त्यो रावणले अशोक वाटिकामा लगेर राख्यो। अशोक वाटिकामा लगेर राखेको छ। अब यहाँ किन उसले घरभित्र लगेन, किन उसले महलभित्र लगेन भन्दा रावणलाई श्राप लागेको छ। यदि कुनै स्त्रीलाई उसको आज्ञा बिना, उसको इच्छा बिना तैँले छुइस् भने मात्र पनि त जलेर भस्म हुन्छस् भन्ने रावणलाई श्राप छ। तसर्थ उसले लगेन। रावणको कुनै महानता होइन, कतिले हामीले सुनेका छौँ रावण महान थियो, किन जानकीको हरण गरेर पनि उसले आफ्नो दरबारमा लगेन जानकीको इच्छा बिना? उसको केही महानता होइन, उसलाई श्राप लागेको छ, मर्छु भनेर डरले हो। कुनै महानता छैन त्यो दुष्ट रावणमा। विद्वान छ, पढेको छ रावण, अत्यन्त विद्वान हो, पढे लेखेको हो, शिवताण्डव बनाउने हो, भोले बाबाको बडा भक्त हो, ठुलो भक्त हो। तर पनि जति ठुला विद्वान भए पनि, जति प्रकाण्ड विद्वान भए पनि, जति शास्त्रको अध्ययन गरे पनि, यदि त्यस्ता व्यक्तिमा घमण्ड छ भने, अभिमान छ भने उसको विद्याको कदर हुँदैन। अभिमानी व्यक्तिको पतनै हुन्छ, सकिन्छन् त्यस्ता व्यक्तिहरू। जसरी रावण सकियो त्यसै गरी अभिमानी व्यक्तिहरू सकिन्छन्। कुनै रावणको महानता छैन यहाँ। लगेर उसले माता जानकीलाई आज अशोक वाटिकामा राखेको छ। माता जानकी रुँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ। यता जटायु घाइते हुनुहुन्छ, उता राम र लक्ष्मण मारीच भएको स्थानमा जानुभएको छ। बाण लागेर मारीचको प्राण गयो। यसरी माता जानकीको हरण भएको छ।